नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पेशोक न्युज, सत्य अनि निष्पक्ष खबरको साथ।
हिल प्लान्टेसन इम्प्लोइ युनियन बालासन टी गार्डन युनिटको हिजो गठन गरिएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार उक्त नवगठित युनियनद्वारा पनि प्रबन्धक पक्षलाई श्रमिकहरूको हितमा माग पत्र पेश गरिएको छ।
वार्षिक माग पत्र महोदय हो। हिल प्लान्टेसन इम्प्लोइज युनियन दार्जिलिङ र कालिम्पोङ जिल्ला पहाडी क्षेत्रका बगानहरूमा एक सक्रिय ट्रेड युनियन हो र यसलाई ट्रेड युनियन ऐन यति धारा 20 अप्रेल 2023 मा दर्ता गरिएको छ। दर्ता नम्बर यो हो हाम्रो हो, यो तपाईँले हाम्रो दर्ता नम्बर पाइहाल्यो। हिल प्लान्टेसन इम्प्लोइज युनियनको एकाइ बालासन चिया बगानमा सक्रिय रूपमा काम गरिरहेको छ। हाम्रो यो अब।
नमस्ते है, म उषा राई, म चाहिँ मार्गेश्वर टी गार्डनबाट आज चाहिँ बालासन न्यु बालासनमा चाहिँ एउटा सङ्गठन पनि हाम्रो एसपीयु सङ्गठन पनि खोले गठन गरिने र यहाँ एउटा मागपत्र हाम्रो वार्षिक मागपत्रको लागि चाहिँ आएका थियौँ है। यहाँको हाम्रो बालासन न्यु बालासनको दिदीबहिनीहरूलाई चाहिँ एउटा एकताको सूत्र देखाउनुको लागि चाहिँ हामी यहाँ आएको छौँ। उहाँहरूलाई कतिवटा समस्याहरू रहेछ है, हरेक टी गार्डनमा यो समस्याहरू छँदैछ। यो कुनै पनि पहाड तराई डुवर्सको चिया बगानहरूमा कुनैकोमा पनि समस्या नभएको त होइन। यो बालासन अब हामीले यो बालासन टी गार्डनमा पनि समस्या छैन भनेर भन्थ्यौँ है। बालासन टी गार्डनले हाम्रो मार्गेश्वरमा समस्या छैन भनेर भन्ने खालको सोचहरू राख्थ्यो, तर होइन रहेछ, बालासनमा पनि पुरै समस्याहरू त रहेछ। यसै कारण हामी यहाँको दिदीबहिनीहरूलाई चाहिँ एकताको सूत्रमा बाँध्नुको लागि र यो जुन हाम्रो अधिकारहरू छ, यो अधिकारहरूमा माग्नुको लागि चाहिँ अधिकारहरू आफ्नो हाम्रो माग चाहिँ आफैले नै माग्नुपर्छ, आफैले नै बोल्नुपर्छ भन्ने एउटा एकबद्धता जनाउनुको लागि चाहिँ आज हामी आएका छौँ। धन्यवाद।
नमस्ते, जय श्रमिक सबैलाई है। मेरो नाम प्रभा तामाङ र हामी मार्गेस्टोप टी गार्डनबाट आएका हौँ र आज विशेष गरी हाम्रा यहाँका दिदीबहिनीहरू है, श्रमिकहरू जति पनि छन् र एचपियु गठन भए पश्चात आज हामी यहाँ बालासनका श्रमिक दिदीबहिनीहरूले है चार्ट अफ डिमान्ड वार्षिक पत्र चढाउन भनेर यहाँ है म्यानेजर कहाँ आयो र आज यो देखेर एकदमै खुसी लागेको छ कि आज हामी यसरी नै समस्त 87वटा बगानका चिया श्रमिकहरू हाम्रो दिदीबहिनीहरू यसरी एक भएर अघि आएर बोल्यो भने हाम्रो गुमिएको चिजहरू चाहिँ साँच्चै नै पाउनै पर्छ भन्ने है हामीलाई एकदमै विश्वास र विश्वास मात्रै नभएर चाहिँ हामी चाहिँ एकबद्ध, यसरी नै एकबद्ध भएर चाहिँ हामी नारी जातिहरू जति पनि पत्ती टिप्नेहरू छौँ है, त्यो बर्खा पछि कुम्लो कुम्लो पत्ती टिप्छौँ, हामीलाई कति दमन भइरहेको छ र आज हामी किन दमन भएको भन्दाखेरि चाहिँ यसरी हामी नबोलेरै रहेछौँ नि त है। हाम्रो दुःख त अरू बोलेर त हुँदैन रहेछ नि त, दुःख त आफूले पाइरहेको छौँ र यसै कारणले गर्दाखेरि चाहिँ आज यो दुःख एकदमै दुःख भन्दा पनि दुःख पाएको कारणले गर्दाखेरि चाहिँ आज हामी सबै दिदीबहिनीहरू आफ्नो दुःख लिएर चाहिँ म्यानेजरको टेबल अगाडि चाहिँ आफ्नो आफ्नो दुःख चाहिँ यसरी नै बोलेर नै माग्नुपर्छ भन्ने म एउटा श्रमिकको तर्फबाट चाहिँ सबै श्रमिकहरूलाई, सबै 87वटै बगानका श्रमिकहरूलाई नै यही नम्र निवेदन गर्दछु। जय श्रमिक।
है 4 तारिकतिर आइपुग्छ अरे, त्यहाँदेखि चाहिँ हामीलाई बोलाउँछु भनेको छ। अन्त चाँडैभन्दा चाँडै अब हामी त मान्छेहरूलाई उयोहरूलाई हामी बैदारहरूलाई भनि नै रहन्छु है, जति सक्दो हामी अब पत्ती आउनुभन्दा अगाडि नै हामीलाई नै बोलाएको राम्रो हो। किनभनेदेखि अब पोहोर पनि हामी त्यत्रो बोनसको लागि कति अब दुःख पाए, र पनि हामीलाई अब 16%मा नै हामीलाई अब त्यतिकै नै राख्यो, 4% अहिलेसम्म हामीलाई दिएको छैन है। अब आउने 25मा चाहिँ हामीले त्यसरी दुःख नपाओस्, हामीलाई त अब 20ले नै दियोस्, यसरी किस्ती गरेर पनि नदियोस्। अन्त त्यो 20 पनि यो हाम्रो जति रहेको 4% पनि हामीलाई त त्यो दिइजाओस् है। यो पहिला पत्तीभन्दा अगाडि चाहिँ हामीलाई त्यसको चाहिँ छिटो नै हामीलाई उयो गर्नुपर्छ। धन्यवाद।
सक्रिय रूपमा काम गरिरहेको छ। एचपिईयु को मुख्य उद्देश्य सबै बगानका मजदुरहरूको कानुनी र आर्थिक अधिकार सुनिश्चित गर्नु साथै चिया उद्योग र सिन्कोना बगानको समग्र विकास गर्नु हो। हिल प्लान्टेसन एम्प्लोइज युनियनको तर्फबाट रिङटङ चिया बगानका मजदुरहरूसँग उचित परामर्शपछि हामी सन् 2025 को लागि बालासन कमानका श्रमिक कर्मचारीहरूको वार्षिक मागको बडपत्र प्रस्तुत गर्न चाहन्छौँ। उक्त माग सूचीबारे पहिलो पत्ती अघि नै मालिक पक्षले पहल गरेको हुनुपर्ने श्रमिकहरूको माग छ। 1 नम्बर पोइन्ट, यसपालिको अर्थात् वर्ष 2024 र 25 को वार्षिक पूजा बोनस 20% र एउटै किस्तीमा वितरण गरिनुपर्छ। साथै 2023 र 24 सालको रहल 4% बोनस बारे पनि पहिलो पछि अघि नै निश्चित पहल गरिनुपर्छ। यो श्रमिकहरूको बुनियादी माग हो अनि यसलाई गार्डन लेभलमा नै तय गरिनुपर्छ। एक नम्बर पोइन्ट है यो। दुई नम्बर, आजको अर्थतन्त्रमा महँगाईको दरलाई हेर्दा यस कमानका व्यवस्थापन र मालिकले उपलब्ध गराउँदै आएको वर्तमान दरमा श्रमिकहरूलाई टोकरी, नाम्लो, गम्बुट, छुरी इत्यादि किन्न अपर्याप्त छ। त्यसैले मालिक म्यानेजमेन्टले टोकरी नाम्लोको आर्थिक रकम प्रत्येक वर्ष क्रमशः 400 रुपियाँ अनि गम्बुटको पनि 500 रुपियाँ गरेर दिनुपर्छ। श्रमिकहरूलाई प्रत्येक वर्ष छाता, बर्सती, ब्ल्याङ्केट जस्ता आधारभूत सुविधाहरू उपलब्ध गराउनु पर्छ। साथै दौराको निम्ति सालमा 1500 रुपियाँ अथवा 10 मान दौरा नै प्रदान गरिनुपर्छ। प्लान्टेसन लेबर एक्ट 1951 को धारा 17। 3 नम्बर पोइन्ट, बालासन कमानमा श्रमिकहरूको ELP को पैसा प्रति किलो 25 रुपियाँ गरेर दिनुपर्छ।